अनम्यारिड केटीलाई हामीले चाहिँ जाँचेर हेऱ्यौँ, भिडियो एक्सरे गरेर हेऱ्यौँ, अल्ट्रासाउन्ड गरेर हेऱ्यौँ, त्यसमा चाहिँ हामीले दुइटै डिम्बाशय चाहिँ नर्मल उनको उमेरभन्दा अलिक कम परिपक्व जस्तो पाइयो। डिम्बहरू चाहिँ नि त्यो फलिकल भन्छौँ, साना साना फोकाहरू धेरै उत्पादन नभएको सानो मात्रै साइज नर्मल जति हुनुपर्ने डिम्बाशयको त्योभन्दा सानो साइज पाइयो भने र उनको महिनावारी नै अनियमित छ अथवा धेरै रक्तस्राव हुन्छ, त्यस्तो किसिमको चाहिँ नि स्टोरीहरू छ भने यिनीलाई अब विवाह नभए पनि हामीले चाहिँ उनलाई जाँचहरू गरेर आएर उपचारहरू चाहिँ हर्मोन टेस्टिङहरू गरेर उपचारहरू गर्ने हामी सल्लाह दिन्छौँ। अब विवाह भइसकेपछि नहुँदाखेरि त अब हामीले गर्नै परिहाल्यो, त्यो चाहिँ हाम्रो रुटिन जाँचमै जान्छ। हामीले धेरैजसो महिनावारीको 2-3 दिनमा बोलाउँछौँ, ब्लिडिङ भइरहेको अवस्थामा हामीले हर्मोन टेस्ट गर्छौँ। अनि त्यसमा चाहिँ उनको डिम्बाशयको चाहिँ नि क्षमता कस्तो छ त सन्तान उत्पादन गर्ने त्यो टेस्टहरू गर्छौँ। एएमएचहरू भन्ने टेस्ट हुन्छ, ब्लड टेस्ट, अरू फलिकल स्टिमुलेटर ब्रेनका हर्मोनहरू गर्छौँ हामीले, प्रोल्याक्टिन हर्मोन जुन चाहिँ ब्रेस्ट मिल्क बनाउने हर्मोन हो त्यो टेस्ट गर्छौँ। त्यस्तै थाइरोइडको पनि कहिलेकाहीँ रोल हुन जान्छ, त्यसको पनि टेस्ट गर्छौँ। त्यसैले एक प्याकेजमा हामीले महिनावारी भइरहेको बेलामा 3-4वटा किसिमका हर्मोनहरू गर्छौँ। अनि त्यसपछि उनलाई चाहिँ ब्लिडिङ कन्ट्रोल भइसकेपछि बोलाउँछौँ, जाँचको प्रक्रिया भन्दैछु म। अनि बोलाएपछि उनको ब्लिडिङ बन्द भएपछि हामी उनको डिम्बवाहिनी नलीको चाहिँ साधारणतया हामीले भिडियो एक्सरेबाट यो के अरे अल्ट्रासाउन्डको माध्यमबाट हामीले वार्म सलाइन पठाएर चाहिँ त्यो बाटो बन्द छ कि खुल्ला छ भनेर हेर्न सकिन्छ। त्यसमा पनि राम्रोसँग देखिएन भने हामी एक्सरेमा लग्छौँ, हिस्टेरोसाल्पिङ्गोग्राफी भन्छौँ, अलिक एक स्टेप अलिक ठुलो प्रविधिमा लान्छौँ र चाहिँ नलीको चाहिँ खुला बन्द भएको चाहिँ जानकारी लिन्छौँ। त्यस्तै उनीमा अरू टेस्टहरू भन्ने हो भने यही धेरैजसो त हाम्रो अल्ट्रासाउन्डले नै यी गाँठागुठी, सिस्टहरू, फोकाहरू बनेका है, महिनावारी नियमित हुँदाहुँदै पनि गाँठाहरू चाहिँ डिम्बाशयमा पानी जमेर फोकाहरू, सिस्टहरू बनेको अवस्थाहरू हुन्छ, जसको साइज कत्रो छ, सानो साइजहरू छन् भने तिनीहरूलाई हामीले चाहिँ केही दिन हेर्दै डिम्ब विकास गराएर चाहिँ नि उपचार गर्दै जान्छौँ भने ठुला फोकाहरूलाई त पहिले तिनीहरूलाई निकाल्नुपर्छ। अनि निकालिसकेपछि अनि खाली ठाउँ भएपछि अनि बल्ल डिम्ब उपचार गरेर डिम्बहरू चाहिँ बढाएर अनि उनीहरूमा सन्तान उत्पादनको चाहिँ उपचारमा लान सकिन्छ। हामी त्यो उपचार प्रविधिमा हामीले साधारणतया डिम्ब विकास गराएर श्रीमानको शुक्रकीट राम्रो छ भने उहाँहरूलाई चाहिँ आफ्नै शारीरिक सम्पर्कहरूमा चाहिँ पठाएर केही समय हेर्छौँ र उहाँहरूले आफूले धेरै दिनसम्म ट्राई गरिसक्नु भएको छ, धेरै महिना धेरै वर्षदेखि थाकिसक्नु भएको छ भने अनि हामी चाहिँ अर्को अलिकति सानो प्रविधि यो आइयुआई भन्ने